चेक।
बहुत धन्यवाद छ यो सुन्दर बिहानी, सुन्दर समयको लागि धन्यवाद दिन्छु। सुन्दर सङ्गति, आजको वचन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको, सहायता आशिष दिनुभएको धन्यवाद। तपाईँको जन, तपाईँको छोरा ल्याउँदै हुनुहुन्छ, ल्याउनु भएको छ प्रत्येकलाई हजुरको हातमा सम्पूर्ण। यस प्रभु आमेन। स्थानमा खडा हुन सक्नुहुन्छ। लौ दाजु सुन, लौ बहिनी सुन, येशूको वचन। भोलिको गीत फर्केर जाँदैनमा परमेश्वर किन ग्रहण गर्नुभयो? उहाँलाई थाहा छ।
चाँदिन
भोलिको गीत फर्केर जाँदैनमा परमेश्वर किन ग्रहण गर्नुभयो? उहाँलाई थाहा छ।
सोच्दछु म र बिर्सेछु म। यी कुललाई जे मैले सोधेँ राख्दैछ सुरक्षा। आकाशमा ती विश्वास राखी सोच्दछु म र बिर्सेछु म। यी कुललाई जे मैले सोधेँ राख्दैछ सुरक्षा। जति कसरी बचाउने विश्वास दिए उनलाई, उनको वचन पत्याउन शक्ति पाए। तर क्रसमा ती विश्वास राखी सोच्दछु म र बिर्सेछु म। यी कुललाई जे मैले सोधेँ राख्दैछ सुरक्षा। जति कसरी आत्माले जगतको शिक्षा ल्याउँछ, वचनद्वारा येशूलाई प्रकट गराउँदछ। तर क्रसमा ती विश्वास राखी सोच्दछु म र बिर्सेछु म। यी कुललाई जे मैले सोधेँ राख्दैछ सुरक्षा। तर क्रसमा ती विश्वास राखी सोच्दछु म र बिर्सेछु म। यी कुललाई जे मैले सोधेँ राख्दैछ सुरक्षा।
हामी जान्दिनँ किन प्रेम गर्नु, हामीलाई थाहा छ उहाँले धेरै प्रेम गर्नु।
जब ल्याउँछु येशू फिर्ता फिर्तामा हुन्छु, जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवन ज्योति दिने, मेरो दिन तिमी येशू आशाभित्र, तिमी येशू आशाभित्र, तिमी येशू आशाभित्र।
साथीहरू, अगुवा हुनुहुन्छ। हरेक समय हरेक क्षण उहाँलाई
तपाईँको सेवा
प्रभु मलाई लानुहुन्छ। धेरैजना हामी तयार छौँ, हाजिर छौँ। तपाईँको महिमा तपाईँको यो दिन, समय, सुन्दर दिन यस प्रभु। आमेन।
मण्डली परिवार सबैजनालाई जय मसीह छ। जय मसीह भन्दै आजको सङ्गतिमा स्वागत भन्न सक्छौँ। आफ्नो दायाँ बायाँको जय मसीह छ, तपाईँलाई स्वागत छ। परमेश्वरलाई धन्यवाद भएको होस् कि आजको यो सुन्दर समय उहाँले हामीलाई दिनुभएको छ। हजुरको ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यो सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। अहिले हामी पहिलो सङ्गतिमा छौँ, 9 देखि 10मा। त्यस पछाडि हाम्रो दोस्रो सङ्गति 11 देखि 12 बजीसम्म हुने गर्दछ। यो प्रार्थना जानकारी तथा सङ्गतिको लागि हामीलाई नम्बर दिएको छ, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ, हामीलाई भन्न सक्नुहुन्छ। कतिपय कुरा हामी सबै थाहा नहुन सक्छ, त्यही कारणले यदि तपाईँले यो नम्बरमा डायल गरेर हामीलाई भन्नुहुन्छ भने ताकि हामी तपाईँलाई भेट्न सकौँ, तपाईँलाई उत्साह दिन सकौँ, तपाईँको निम्ति प्रार्थना गर्न सकौँ। दोस्रो पेजमा हामी हेर्छौँ भने यहाँनिर साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश हो निरन्तर रूपमा हरेक आइतबार प्रसारण भइरहेको छ। सुन्नुहोस्, आत्मिक लाभ तपाईँले उठाउन सक्नुहुन्छ। यहाँनिर एकदमै महत्त्वपूर्ण सन्देशहरू प्रचार गरिएको छ। मङ्गलबार बिहान 9:20 देखि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश पनि बजिरहेको छ। हामीले हाम्रो मानिसहरूलाई हामी भन्न सक्छौँ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। यसमा पनि तपाईँ सबैजनालाई स्वागत छ। त्यस पछाडि दिदीबहिनी सङ्गति पनि हुने गर्दछ। तपाईँ जतिजना दिदीबहिनी हुनुहुन्छ आउनुहोस्, स्वागत छ तपाईँहरूलाई। परमेश्वरको वचन तपाईँहरूले होइन सिक्न सक्नुहुन्छ, एउटाले अर्कालाई उत्साह दिन सक्नुहुन्छ। तपाईँको उपस्थिति नै मण्डलीको लागि एउटा ठुलो उत्साह र ऊर्जा हुँदछ। त्यही कारणले सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि बेलुका 7 बजीदेखि 8 बजीसम्म यहाँनिर पास्टर सिबेलीसँग एकदमै जुममा अद्भुत मिसन भेला हुने गर्दछ। एकदमै पास्टर सिबेलीले अस्ति यहाँ कन्फरेन्समा पनि भन्दै हुनुहुन्थ्यो, म जुममा बुधबार तपाईँहरूलाई भेट्नेछु। अनि हामी भेट्न जाने कि नजाने जुम खोलेर होइन, हामी उहाँलाई भेट्न अमेरिका जानु पर्दैन अहिले है। सोसियल मिडियाको माध्यमद्वारा हामी उहाँलाई सुन्न सक्छौँ हरेक बुधबार हरेक समय। त्यही कारण उहाँलाई सुनौँ। उहाँ एकदमै अभिषिक्त परमेश्वरको जन, जसले हामीलाई एकदमै महत्त्वपूर्ण परमेश्वरको सन्देश सिकाउनुहुन्छ, हाम्रो प्राणलाई त्यो कुराले स्वस्थ राख्दछ। त्यस पछाडि बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस यालरसँग त्यहाँ पनि जुममा क्लास भइरहेको छ, त्यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। त्यहाँनिर नेपालीबाट ट्रान्सलेट हुन्छ होइन, हामी सुन्न सक्छौँ पास्टर स्यालरलाई पनि। शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुने गर्दछ, त्यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ प्रार्थना सङ्गतिमा। हेर्नुहोस् त, हप्तैभरि सङ्गति छ, हप्तैभरि वचनको कुराहरू छ। यो चाहिँ ग्रेटर ग्रेस चर्चको वास्ता हो। कहिलेकाहीँ हामीलाई के लाग्छ भने मलाई वास्ता भएन कि होइन, ग्रेटर ग्रेस चर्चले चाहिँ हरेक इभन आइतबार पनि यहाँनिर के छ, परमेश्वरको वचनबाट मण्डलीको लागि एउटा वास्ता, हामी हाम्रो गोजीबाट हामी वास्ता गऱ्यौँ भने त्यो सिद्धिन सक्छ, तर परमेश्वरको वचनबाट एउटाले अर्काको निम्ति हामी वास्ता गर्छौँ भने, प्रार्थना गर्छौँ भने यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक समय तपाईँहरूले सहभागी हुन सक्नुहुन्छ। 4 बजेदेखि 5 बजेसम्म अविश्वासीहरूको लागि वास्ता छ यहाँनिर। हामी सुसमाचार सुनाउन जान्छौँ, हिजो पनि सुनाउन गएका थियौँ, एकदमै अद्भुत हुँदछ। जब हामी बाहिर जान्छौँ, कसैलाई सुसमाचार सुनाउँछौँ, त्यो व्यक्तिले ट्र्याक्स लिन्छ र परमेश्वरको बारेमा उसले सुन्दछ भने अवश्य पनि त्यो मानिसहरूले मुक्ति पायो भने त्यो जतिको आनन्द र आशिषको कुराहरू के हुँदैन। हिजो हामी दिँदै थियौँ र दुई तिनजना मानिसहरूले लिए, ओ यो दिएको कुरा त हामीले लिनुपर्छ, यसमा के रहेछ पढ्नुपर्छ भनेर हाम्रो अगाडि पनि पढिरहेका थिए। अनि त्यो कुरा देखेर सुनेर एकदमै आनन्दित भएको थियो यो मन होइन। त्यही कारणले हामी यसको निम्ति हामी प्रार्थना गरौँ, जाउँ होइन, कारण परमेश्वरले हाम्रो यस ठाउँमा यसैको निम्ति राख्नुभएको छ। त्यस पछाडि बाइबल क्लासहरू भइरहेको छ, हरेक सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबार यो क्लासहरू भइरहेको छ। त्यही कारणले तपाईँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि अर्को ताप्लेजुङ मिसन ट्रिपको लागि यहाँनिर पास्टर गणेश, उहाँको टिम, पूर्वको टिम जानुभएको छ र हिजो फर्किसक्नु भएको छ र उहाँहरू आज यो समय चाहिँ उसमा हुनुहुन्छ, अहिले मोरङतिर हुनुहुन्छ। उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च पथरी मोरङ। त्यहाँ हामी पास्टर कमललाई देख्छौँ, उहाँको परिवार, पास्टर विशाल उहाँको परिवार, कविराज सर र उहाँको परिवार र त्यहाँको मण्डली परिवारलाई हामी त्यहाँनिर देख्छौँ। उहाँहरूले केही प्रार्थना विषयहरू राख्नुभएको छ, हामी प्रार्थना विषयलाई हेर्नेछौँ। ताप्लेजुङमा सुसमाचार सुनाएका छौँ, सुन्ने व्यक्तिहरूले प्रभुलाई चिन्न सकेनौँ। हामी प्रार्थना गर्छौँ। विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि बाइबल कक्षाहरू भइरहेको छ। परमेश्वरले मानिसहरू दिनुभएको होस्। सायद आजै होला। दमकमा भएको मण्डलीको लागि प्रार्थना गरिदिनु होला। सम्पूर्ण टिमको स्वास्थ्य र परिवारको लागि प्रार्थना गरिदिनु होला। त्यस पछाडि एउटा महत्त्वपूर्ण हेर्नुहोस्, आज शनिबार हामी धरानमा सुसमाचार सुनाउनेछौँ, अनि प्रार्थना गरिदिनु होला। पास्टर गणेशको टिम र सम्पूर्ण पूर्वको टिम चाहिँ धरानमा जाँदै हुनुहुन्छ। सहरमा लुका 8:1 येशू ख्रीष्ट सहर सहरमा जानुहुन्छ, गाउँ गाउँमा जानुहुन्छ र उहाँको परमेश्वरको राज्यको सुसमाचार सुनाउन जानुहुन्छ। हाम्रो टिमहरू गाउँ गाउँ पुग्नुभयो, ताप्लेजुङको गाउँ गाउँमा, आज सहरमा उहाँहरू जाँदै हुनुहुन्छ। त्यही कारणले गाउँको मानिसहरू पनि प्रभुलाई, गाउँको मानिसहरूले पनि प्रभुलाई पाउनुपर्छ र सहरको मानिसहरूले पनि प्रभुलाई पाउनुपर्छ। अनि यो सन्देश चाहिँ हामीसँग भएको कारणले गर्दाखेरि हामी चुप लागेर बस्न सक्दैनौँ। उहाँहरू धरानमा जानुभएको छ, हामी प्रार्थना गर्नेछौँ। पछाडि एकदमै अद्भुत यहाँनिर डिभोसन छ। यशायाह 51:3बाट हामी एक समय पापहरूद्वारा हामी विचलित भएका थियौँ, हाम्रो मन नास्तिकपन भएको थियो होइन। नास्तिकपन भनेको परमेश्वर छैन भन्ने। तर जब हामीले सुसमाचार पायौँ, जब हामीले बाइबल पढ्यौँ, जब हामी चर्च आयौँ, परमेश्वरको बारेमा सिक्यौँ, आज परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ, उहाँमाथि विश्वास गऱ्यौँ, हामी आनन्दित भएका छौँ, हामी आशिषित भएका छौँ। कारण यो सबै परमेश्वरको प्रेमको कारण। आमेन। र पास्टर आउनुभन्दा अगाडि हामी फेरि एउटा छोटो वचनलाई हेर्नेछौँ। आज पनि प्रेरित 20:24बाट, यो प्रेरित 20:24 मलाई एकदमै मनपर्छ, एकदमै महत्त्वपूर्ण सन्देश छ। अनि यो चाहिँ हामी हरेक दिन पढौँ र यसको निम्ति हामी प्रार्थना गरौँ अनि जाउँ। विशेष यो पदले के भन्दछ हेरौँ, प्रेरित 20:24 तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन। पावलले भन्दैछ, पावललाई धेरै सतावट भएको हामी पाउँछौँ। पावलको जीवनमा धेरै सुसमाचारको निम्ति कष्ट भोगेको व्यक्ति, अनि धेरै मण्डली स्थापना गरेको व्यक्ति, अनि धेरै प्रार्थना गर्ने व्यक्ति, धेरै चेलाहरू बनाउने व्यक्ति हामी देख्छौँ। उसको जीवनमा धेरै सतावट आउँछ, धेरै दुःख पीडाहरू हुन्छ उसको जीवनमा, धेरै निन्दाहरू हुन्छ। तर पनि पावलले यहाँनिर के भन्दछ भन्दाखेरिमा, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन।
न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु। मेरो दौड, हेर्नुहोस् त, मेरो दौड भनेछ र त्यो सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रह सुसमाचारको गवाही दिनको निम्ति परमेश्वरबाट पाएको छु। हेर्नुहोस् त, सेवा चाहिँ जहिले पनि येशू ख्रीष्टबाट हामीले पाएको छ। यहाँनिर पावल एउटा निष्कर्षको बिन्दुमा पुग्दछ र पावलले यहाँनिर धेरैवटा कुराहरूमा यहाँनिर प्रतिबद्धता यहाँनिर जनाएको हामी पाउँछौँ। पहिलो कुरा त पावलले यहाँनिर के भन्दछ भने पावलले आफ्नो प्राणलाई अब प्रिय नठान्ने उनले निर्णय गर्दछ। त्यस पछाडि जीवन रहन्जेल ऊ चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने एउटा निर्णयमा पुग्दछ, निष्कर्षमा पुग्दछ। त्यो निष्कर्ष चाहिँ के हो भन्दाखेरिमा जीवनभरि नै अब चाहिँ परमप्रभु परमेश्वरको अनुग्रहको सुसमाचार सुनाउनको लागि ऊ हाजिर हुँदछ। त्यस पछाडि पावलले त्यहाँनिर आफ्नो लक्ष्यको कुरा गरेको छैन, तर पावलले चाहिँ यहाँनिर परमेश्वरको लक्ष्यको कुरा, यहाँनिर सुसमाचार सुनाउने लक्ष्यको कुरा, परमेश्वरको उद्देश्यको कुरा यहाँनिर अगाडि सारेको हामी पाउँदछौँ। त्यस पछाडि आफ्नो सेवकाईमा जुन उसले जुन सेवकाई पाएको छ परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिने, यो सेवकाई चाहिँ उसले आफ्नो उद्देश्य बनाएको यहाँनिर हामी पाउँदछौँ। त्यही कारणले आजको मण्डली हामीले पनि यो कुरा एकदमै जान्न जरुरी छ। प्रेरित 20:24 जान्न एकदमै जरुरी छ कि प्रेरित 20:24 जसरी यहाँनिर पावलले आफ्नो प्राणलाई प्रिय ठान्दैन, तर अरू नबचाएको प्राणलाई चाहिँ एकदमै प्रिय ठान्दछ। आमेन। यो यसले भन्नु खोजेको मुख्य सारांश नै त्यही हो। हामी हाम्रो प्राणलाई प्रिय होइन, अब हाम्रो प्राण त परमेश्वरले बचाइसक्नु भएको छ। हाम्रो निम्ति परमेश्वरले आफ्नो प्राण त्याग्नु भएको छ, हाम्रो प्राण बचाइएको छ। अब यो बचाइएको प्राण हामीले धेरै अब प्यार गर्न जरुरी छैन, कारण हामी येशूको प्यार भइसकेका छौँ, येशूको प्रिय भइसकेका छौँ। अब येशूले हाम्रो प्राण अति धेरै प्रेम गर्नुभएको कारण अब तपाईँ र हामीले चाहिँ नबचाएको त्यो प्राणहरूलाई चाहिँ अब हामीले प्यार गर्न जरुरी छ, प्रिय ठान्न जरुरी छ। किनभने अविश्वासीहरू जब हामी देख्न बित्तिकै कतिपटक हाम्रो घर ढोकामा विभिन्न प्रकारको मानिसहरू आउँछ अनि हामी हकार्छौँ, जा भन्छौँ। तर ती व्यक्तिहरू भनेको चाहिँ परमेश्वरको प्रेमको बहुमूल्य वस्तुहरू हुन्। उनीहरूलाई हामीले एटलिस्ट परमेश्वरको वचन, अनुग्रहको सुसन्देश सुनाएर पठाउन जरुरी छ। त्यही कारणले हामी यो कुराको निम्ति हामी कहिले पनि हामी कन्जुसाइ गर्नुहुन्न, हामी चुप लाग्नुहुन्न, हामी मानिसहरूलाई सुसमाचार सुनाउन जानु एकदमै जरुरी छ। त्यसैको निम्ति परमेश्वरले तपाईँ हामीलाई यस ठाउँमा राख्नु भएको छ। सायद सुसमाचार सुनाउन जानको लागि शैतानको कारणले नहुन सक्छ। पास्टर सिबेलीले भन्दै हुनुहुन्थ्यो, शैतानको कारण नहुन सक्छ, संसारको कारण नहुन सक्छ, हाम्रो शरीरको कारण नहुन सक्छ, अनि डरको कारण नहुन सक्छ, निन्दा र सतावटको कारण नहुन सक्छ। र प्रभुले एउटै कुरा के भन्नुहुन्छ भने गो। प्रभुले के भन्नुहुन्छ? प्रभुले एउटै कुरा भन्नुहुन्छ, गो। संसारले नो भन्छ, शरीरले नो भन्छ, डरले, पैसाले, अरू धेरै सतावट निन्दाको कारणले त्यहाँनिर नआउन सक्छ। र प्रभुको आज्ञा चाहिँ हामी बचाएको व्यक्तिलाई चाहिँ प्रभुले के भन्नुहुन्छ? गो भन्नुहुन्छ। त्यही कुरा पाउलले जान्दछ र उसले अब आफ्नो प्राणले प्रिय ठान्दैन, तर ऊ चाहिँ एउटा आज्ञाकारी दास बन्दछ, ऊ एउटा आज्ञाकारी छोरा बन्दछ र उसले एउटा लक्ष्य राख्दछ। त्यो लक्ष्य फेरि आफ्नो लक्ष्य होइन, त्यो लक्ष्य चाहिँ परमेश्वरको लक्ष्य, त्यही लक्ष्य बोक्दछ र उसले चाहिँ अब के गर्दछ? विभिन्न ठाउँहरूमा पुग्दछ, त्यहाँनिर ढुङ्गा खाँदछ, है ढुङ्गाले हानिदछ उसलाई, कुर्राले त्यहाँनिर हानिदछ, उसलाई त्यहाँ लट्ठीले हानिदछ, तर पनि ऊ डराउँदैन, ऊ त्यो कुराले विचलित पारिँदैन, हुँदैन, तर पनि सुसमाचार सुनाउनको लागि ऊ अगाडि बढेको हामी पाउँछौँ। आज तपाईँ र हामी पनि प्रिय सुसमाचारको निम्ति हामी बोलाएका छौँ, हामी पठाएका छौँ। त्यसैले हामी जान्दछौँ र मानिसहरूलाई हामी सुसमाचार सुनाउँदछौँ। हो, सुसमाचार सुनाउन जानको लागि, एउटा सन्देशवाहक बन्नको लागि हामीलाई गाह्रो होला, घर छोड्न पनि गाह्रो होला, जागिर छोड्न पनि गाह्रो होला, समय मिलाउन पनि गाह्रो होला। तर पनि प्रभुको वचन हामी मत्ती 6:33 गएर हामी हेर्छौँ भने प्रभुले के भन्नुहुन्छ? पहिला ईश्वरको धार्मिकताको खोजी गर, त्यसैको पछि लाग, अरू सम्पूर्ण कुराहरू परमेश्वरले उपलब्ध हामीलाई गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरमा पूर्ण रूपमा हामी भरोसा गरौँ, परमेश्वरमा हामी अगाडि बढौँ। अनि अस्ति पास्टर सिबेलीले भन्नुभएको थियो कि हामी उहाँबाटकै हौँ, हामी उहाँद्वारा नै आएका छौँ र उहाँकै निम्ति हो। र यो पृथ्वीमा परमेश्वरले जति हाम्रो आयु थपिदिनुहुन्छ, जब एक दिन आयु थपिदिनुहुन्छ भने आज चाहिँ यो आयु चाहिँ, यो दिन चाहिँ, यो दिनमा चाहिँ म अरू कसैलाई सुसमाचार सुनाउँछु भन्ने एउटा हामीले प्रणय गर्नुपर्दछ।
हामीले त्यसको निम्ति हामीले एउटा उद्देश्य राख्नु पर्दछ, एउटा लक्ष्य बनाउनु पर्दछ। कारण विश्वासीको लागि यस संसारमा सबैभन्दा महान काम भनेको परमेश्वरको आज्ञा पालन गर्नु। आमेन। परमेश्वरको आज्ञा पालन गर्नेछौँ र मानिसहरूलाई हामीले सुसमाचार सुनाउनेछौँ। आमेन। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। साँच्चै नै हामीले जुन कुरा सुन्यौँ यसलाई विचार गर्न क्रिस्चियन जीवन चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउनु। हामीले त मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। हामी आजै यो पृथ्वी छोड्यौँ भने पनि हामी स्वर्ग जान्छौँ। प्रत्येकजना कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। जतिले उहाँलाई ग्रहण गर्छन् तिनीहरू परमेश्वरको सन्तान हो। हाम्रो बिचमा के छन्? त्यस कारणले हामी अरू मानिसहरू नष्ट भइरहेका छन्। त्यस कारणले पृथ्वीमा हामीलाई परमेश्वरले त्यसै राख्नु भएको होइन। पावलले भन्छ, मेरो लागि यो महत्त्वपूर्ण कुरा। हामी जुनै प्रकारले पनि प्रभु येशूको सुसमाचार गर्न सक्छौँ। तपाईँले आफ्नो गवाही र साक्षी भनेको के हो? तपाईँलाई ख्रीष्टले के गर्नुभयो त्यो कुरा अरू मानिसहरूलाई बताउनु। जब तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँको जीवन परमेश्वरले येशू ख्रीष्टमा तपाईँलाई अनन्त जीवन दिनुभयो, र तपाईँ यो कुरा चाहिँ अरू मानिसहरूलाई बताउनुहुन्छ। यही हो सुसमाचार। सुसमाचार भनेको कहिलेकाहीँ हामी भन्छौँ सुसमाचार प्रचारकले, चर्चका अगुवाहरूले होइन, हामी प्रत्येक विश्वासीहरू ख्रीष्टमा सुसमाचार प्रचार गर्नको लागि तयार छौँ। त्यस कारण मण्डली, चर्च यो कुराको लागि तयार हुन्छ। है, यसको लागि आज तपाईँहरूको एउटा हितोपदेश 27:17 पदलाई हामी हेर्नेछौँ। हितोपदेश 17 अध्यायको 27 पद। तपाईँले बाइबल ल्याउनु भएन भने पनि बाइबल यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 27:17, तपाईँहरूले उल्टो सुन्नु। फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरालाई धारिलो पार्छ। जसै फलामले फलामलाई, होइन, त्यो कुदाउने कुराहरू फलामले फलामलाई कुदाएर धारिलो बनाउँछ। त्यसै गरी एउटा साथीले अर्को साथीलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई, एउटा परमेश्वरको जनले अर्को परमेश्वरको जनलाई धारिलो बनाउँछ। कहिलेकाहीँ हामी विश्वासी जीवनमा हामी बोधो, मतलब एकदमै जुन उद्देश्यको लागि हो त्यो उद्देश्य नहुन सक्छ। बोधो भनेको के हो? चर्च किन जानु पर्यो, चर्च गएर के फरक पर्छ, यस्ता खालका शब्दहरू, सङ्गति, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषको कुरालाई ए छोडिदिउँ, अहिले हो आनन्द गर्ने भन्ने जस्तो हाम्रो विश्वासी जीवनमा ती कुराहरू पनि हाम्रो जीवनमा हुन सक्छ। त्यस कारणले जसरी फलामले फलामलाई धारिलो बनाउँछ नि, त्यसै गरी एउटा विश्वासीले अर्को विश्वासीलाई परमेश्वरले निर्माण गर्ने सेवकाईमा हामीलाई राख्नुभयो, होइन? हामीलाई एकले अर्कालाई बनाउने कुरा, एकले अर्कालाई सहायता गर्ने कुरालाई, एकले अर्कालाई प्रेम गर्ने कुरालाई, एकले अर्कालाई प्रार्थना गर्ने कुरालाई, एकले अर्कालाई वास्ता गर्ने कुरालाई यहाँ हितोपदेशको लेखकले के भन्छ? फलामले फलामलाई जसरी धारिलो बनाउँछ, त्यसरी नै एउटा साथीले अर्को साथीलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई, एउटा परमेश्वरको जनले अर्को परमेश्वरको जनलाई। यो महत्त्वपूर्ण। आज हामी सङ्गतिको बारेमा हेर्नेछौँ। यही हो, सङ्गतिमा हामी धारिलो हुनेछौँ। बाइबल अध्ययन हामीले अघि पास्टर रूपकले बताएर जानु पनि, हेर्नुहोस् त, सबै दिन सबै समय तपाईँ धारिलो हुने समयहरू छ। यहाँ परमेश्वरको वचनले तपाईँलाई धारिलो बनाउँछ। परमेश्वरको वचन दुई धारे तरवार हो। यो दुई धारे तरवार हो, यसले धार लगाउँछ तपाईँलाई असल बनाउँछ। त्यस कारणले हामी सङ्गतिमा परमेश्वरको वचनलाई सुन्छौँ। चर्चमा हामी परमेश्वरको वचनलाई गाउन नाच्न होइन, परमेश्वरको वचनलाई सुन्छौँ। त्यस कारणले परमेश्वरको वचन महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दियो, होइन? अनि साथीले साथीलाई, साथीले साथीलाई, यो चाहिँ सङ्गति हो। क्रिस्चियन भनेको चाहिँ मण्डलीको सदस्य, ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। सुन्नुहोस् है, येशू ख्रिस्ट चाहिँ चर्च भनेको यो भवन होइन। जहिले पनि हामीले जहिले पनि भवन भनेर हाम्रो चर्च, कतिपय विश्वासीहरू त हाम्रो त चर्च नै छैन भने मलाई अचम्म लाग्छ। परमेश्वरले येशू ख्रिस्टले के भन्न चाहनुहुन्छ? मण्डली के हो? मण्डली भनेको येशू ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। तपाईँ र म चाहिँ मण्डलीको सदस्यहरू, अङ्गहरू हौँ। शिर भएपछि अङ्गहरू हौँ। हामीहरू प्रत्येक येशू ख्रिस्टमा गाँसिएका परमेश्वरका शरीरका अङ्गहरू। वाह, हेर्नुहोस् त, अब तपाईँ परमेश्वरको शरीरको अङ्ग हुनुभएको छ। हो, यो मण्डली हो, यो सङ्गति, यो बिचमा दाहिने हातले देब्रे हातलाई के दरकार छ भनेर भने होइन। हामी यो देब्रे हातमा घाउ लाग्यो भने हामी त्यसलाई स्याहार सुसार गर्छौँ, पुरा शरीरले त्यसलाई निको पार्न चाहन्छौँ। हामी काटेर फ्याँकिदिन्छौँ, निको पार्न चाहन्छौँ। ए यो घाउ लाग्यो यसलाई काटेर फ्याँकिदियो, यहाँ घाउ लाग्यो यो काटेर फ्याँकिदियो भन्दैन, निको पार्न चाहन्छौँ। किन थाहा छ? यो चाहिँ हाम्रो सेवकाई हो, यो चाहिँ हाम्रो उद्देश्य हो। परमेश्वरले यसैको लागि यो मण्डलीमा तपाईँ र मलाई राख्नुभएको। हामी येशू ख्रिस्टको शरीरका अङ्गहरू हौँ। हेर्नुहोस्, बाइबलले त्यही कुरा भन्छ होइन, पहिलो कोरिन्थी 12:27 त्यही भन्छ, विश्वासी चाहिँ ख्रिस्टको शरीरको अङ्गहरू। सुन्नुहोस् है, यसलाई आज तपाईँले ध्यानपूर्वक सुन्नु भने तपाईँ ख्रिस्टमा को हुनुहुँदो रहेछ, तपाईँ को हुनुहुँदो रहेछ भन्ने कुरा जान्नुहुन्छ। अनि एफिसी 5:23 भन्छ, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, अरू कोही पनि हुँदैन। हामीले अरूलाई, त्यस कारणले 10 आज्ञामा परमप्रभु तेरो परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा कुराले आदर गर भन्नुको अर्थ के हो भन्दा येशू ख्रिस्ट शिर हुनुहुन्छ, मण्डलीको शिर येशू ख्रिस्ट हुनुहुन्छ, अनि मण्डली चाहिँ उहाँको शरीरको अङ्गहरू। यो कुरा चाहिँ बाइबलले हामीलाई स्पष्ट बनाएको। त्यस कारणले हामी यहाँ छौँ। क्रिस्चियन जीवन चाहिँ के हो त भन्दा हामी को हौँ भन्ने कुरा बुझ्दछौँ। जब हामी यो कुरा बुझ्यौँ, म ख्रिस्टको शरीरको अङ्ग हो, मेरो शिर ख्रिस्ट हुनुहुन्छ। वाह, जब यो कुरालाई बुझ्छौँ नि, हामीले हाम्रो परिचय थाहा गर्छौँ। मण्डली, तपाईँलाई मैले धेरैचोटि भनिसकेँ, मण्डली ग्रिकमा एक्लेसिया भनेर भनेको छ। मण्डलीलाई प्रयोग गरेको शब्द चाहिँ एक्लेसिया। सुन्नुहोस् है, एक्लेसिया ग्रिक शब्द, किनभने हाम्रो बाइबल ग्रिक, पहिला ग्रिकमा लेखिएको थियो, नयाँ करार, पुरानो करार हिब्रूमा लेखिएको थियो। त्यस कारणले किन यो ग्रिक एक्लेसिया हामीलाई चाहियो, मण्डली भए भइहाल्छ नि भन्ने सोच्नुहुन्छ भनेर मैले तपाईँलाई बताएको कुरा। अनि तिनीहरूको अर्थ, तिनीहरूको कुराहरू के कारणले मण्डली भनियो भनेर भन्दाखेरि चाहिँ त्यो ग्रिकमा एक्लेसिया भनेको अर्थ चाहिँ के हुन्छ भने जम्मा हुन, एकै ठाउँमा जम्मा हुन, शरीर बन्नलाई, परमेश्वरको महिमा गर्ने कुरामा एक रहनको लागि परमेश्वरले मण्डली स्थापना गर्यो। त्यसलाई चाहिँ ग्रिकमा एक्लेसिया भनेको, जम्मा हुने होइन, सबैजना घर घरमा। अहिले त हेर्नुहोस् त, घर घरमा बसे पनि यहाँबाट जुमबाट गरिदियो होइन, युट्युबबाट हेऱ्यो, सबै भनेको होइन। जम्मा हुन, युट्युबबाट हेर्ने चर्च होइन, एकै ठाउँमा जम्मा भएर परमेश्वरको महिमा गर्ने मण्डली। हेर्नुहोस् है, त्यसलाई ध्यान दिनुहोस्। त्यस कारणले हामी कतिपय अहिले अमेरिकातिर त धेरै मान्छेले चर्च चाहिँ खाली हुन्छ, के भन्छ भने हामी घर घरमा बसेर हेर्छौँ, होइन, त्यो चर्च होइन, त्यो सङ्गठन हो। त्यस कारणले चर्च भनेको चाहिँ हामी सँगै रहनु, हाम्रो सबै परिस्थितिलाई वास्ता फिक्री नगरिकन हामी परमेश्वरको वचन सुन्नको लागि, परमेश्वरमा एकत्रित हुनको लागि जम्मा हुन्छ। हो, यो चाहिँ चर्च हो है। तपाईँलाई अलिकति चर्चको बारेमा जस्तै मैले भनिहालेँ, भेला हुनु, जम्मा हुनु हो। हामी यहाँ रोमी 12 अध्यायको 1 र 2 पदले के भन्छ भने पावलले रोमी चर्चहरूलाई बताउँछ कि सुन्नुहोस् है, तिमीहरू अलग पारिएको मानिसहरू, तिम्रो पाप क्षमा भएको छ, तिमी येशू ख्रिस्टको शरीरको अङ्गहरू हो। सुन्नुहोस् है, तिम्रो शिर येशू ख्रिस्ट हुनुहुन्छ। वाह, याद गर्नु त, मेरो शिर येशू ख्रिस्ट। विचार गर्नुहोस् त, तपाईँको शिर येशू ख्रिस्ट हुनुहुन्छ, तपाईँ ख्रिस्टको शरीरको अङ्गहरू हो। यी कुराहरू भइसकेपछि त्यस कारणले पावलले रोमी चर्चलाई के गर्छ भने, ए रोमीको चर्च, तिम्रो विचार गर, यसकारण भाइहरू हो, भनेको विश्वासीहरू हो, ख्रिस्टको शरीरका अङ्गहरू हौ तिमीहरू, भाइहरू हो। सुन्नुहोस् है, म परमेश्वर भाइहरू हो, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्छु, तिमीहरूले आफ्नो शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको समुचित सेवा हो। मण्डलीको महत्त्वपूर्ण कुरा चाहिँ तिमी येशू ख्रीष्टको इच्छा अनुसार किन तिमीले मुक्ति पायौ, किन तिमीलाई परमेश्वरले छुटकारा दिनुभयो, त्यही अनुसार तिमीहरू चाहिँ आफ्नो असल उहाँले पवित्र बनाउनु भएको कुरा, उहाँको शरीरको अङ्ग बनाउनु भएको कुरा, परमेश्वरको परिवारको सदस्य बनाउनु भएको कुरा थाहा गर तिमीहरू। वाह, याद गर्नुहोस् त, थाहा गर्नाले धेरै कुरा हुन्छ। हामीले थाहा पाउन सकेनौँ भने त्यस कारणले हामी सङ्गति आउनु आवश्यक छ। त्यस कारणले फलामले फलामलाई तिखो बनाए चाहिँ एउटा साथीले अर्को साथीलाई उत्साह दिनु आवश्यकता छ। त्यस कारणले हामी चर्चमा आउँछौँ, सँगै मिल्छौँ र एकले अर्कालाई उत्साह दिन्छौँ। सुन्नुहोस् है, हामी 12 13 पदले के अरे 2 पदले के भन्छ? यस संसारसित एक नासे नहो। यस संसारसित, संसारकै जसरी संसारले मादल बजाइन्छ तिमी ननाच, तिमी त पवित्र मानिसहरू हो, ख्रीष्टको रगतले अलग गरिएका मानिसहरू, तिम्रो पाप क्षमा भएको छ, तिमी छुटकारा पाएको मानिसहरू। वाह, यो शब्दलाई विचार गर्नुहोस् त, यो कुरालाई विचार एक मासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउन सक। यहाँ पनि थाहा पाउन सक। थाहा पाउनु भन्ने महत्त्वपूर्ण कुरा, थाहा पाउन सक र आफ्नो मनमा नयाँ हुवाद्वारा तिमीहरू बदलिएको रहेछ। नयाँ हुवा के मतलब? म ख्रीष्टको शरीरको अङ्ग हुँ, ख्रीष्ट मेरो शिर हुनुहुन्छ, ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, ख्रीष्टले मलाई छुटकारा दिनुभएको छ, ख्रीष्टले मेरो पाप क्षमा गर्नुभएको छ, अहिले म परमेश्वरको परिवारको सदस्य भएको छु। वाह, यो कुरा थाहा गर। मैले जहिले पनि एउटा कथा के भने, एउटा मानिसले थाहा पाउँदा कति असल हुन्छ भन्ने कुरा नि होइन। एउटा तपाईँले देख्न सक्नुहुन्छ, यो सर्प नचाउने मान्छेहरू भनेर यो बुटी बेच्नलाई सर्प नचाउँछ नि, उसलाई थाहा छ, उसले गोमन सर्पहरू थाहा छ, गोमन सर्पले टोकेको 5 घन्टामा मान्छेहरू हस्पिटल पाएन भने मर्छ, कति त हस्पिटल लाँदा लाँदै बाटैमा मर्छ, विष चाँडै जान्छ। त्यस्तो सर्पलाई उनीहरूले चाहिँ घरमा पालेर राखेको हुन्छ। एउटा के त्यो टोकरीमा मात्रै, त्यो कुनैमा त ताल्चा लगाएको पनि होइन, टोकरीमा यसो छोपेर आयो, टोकरी यसो पारेर त्यो सर्प जान्छ, टोकिदिन सक्छ, बालबच्चा हुनसक्छ घरमा। किन राख्छ थाहा छ? किन उसलाई थाहा छ त्यो सर्पको दाँत उसले निकालिदिएको हुन्छ। विष पास गर्ने त्यही दाँतले हो, टोकेर ट्याक्कै टोकेपछि त्यसले त्यसको के हुन्छ भने त्यसको विष थैली यहाँ हुन्छ, यहाँ हाम्रो यसोमा हुन्छ, दाँत यस्तो हुन्छ सर्पको टोक्ने दाँत चाहिँ, अरू दाँत कस्तो हुन्छ मलाई थाहा छैन, जुन टोक्ने दाँत चाहिँ यसरी टोकिसकेपछि त्यसले पहिला तपाईँलाई अङ्कुशे पारेर टोकेर चाहिँ अनि विष त्यहाँ चाहिँ छोडिदिन्छ। सुन्नुहोस् है, विष त्यहाँ छोडिदिन्छ, अनि त्यसले गर्दा चाहिँ तपाईँको शरीरमा विष फैलिन्छ। त्यो दाँतै हुँदैन टोक्ने दाँतले, अनि त्यो टोक्ने दाँतै नहुने सर्पको त्यो ओठले मात्रै टोकेर आउँदैन, विष जाँदैन, विष नहुँदै केही पनि हुँदैन, उसलाई थाहा छ। त्यस कारणले यो सर्पले टोकेर मेरा छोराछोरीले केही पनि हुँदैन। उसले त एउटा आइडिया चाहिँ त्यो के त्यो केही न केहीको चिज बेच्नको लागि तरिका बनाएर उसले त्यो सर्पले चाहिँ यस्तो गर्छ भनेर देखाउँछ। गोमन सर्प हेर यसो गर्छ, यसो गर्छ, यस्तो गर्छ, त्यो गर्न सक्छ नि उसले। त्यस कारणले जस्तै मैले तपाईँलाई उदाहरण के भन्छु भने सिंह छ नि, हामीले सिंह देखेका छौँ नि होइन, सिंहले दाँत र नङ्ग्रा भएन भने केही पनि गर्न सक्दैन, डराउनै पर्दैन तपाईँलाई। उसको नङ्ग्रा पनि छैन, उसको दाँत पनि छैन भने के गर्नु? गर्छ गर्छ, जिब्रोले टोकिँदैन, जिब्रोले टोकिँदैन। त्यस्तै प्रकारले थाहा पाउनलाई सुन्नुहोस् है, त्यो थाहा पायो भने तपाईँ डराउनु पर्छ सिंहदेखि? डराउनु पर्दैन। त्यस कारण यी कुराहरू थाहा पाएपछि हामी डराउनु पर्दैन। त्यस कारणले पावलले के भन्छ भने तिमीहरू ख्रीष्टको शरीरको अङ्गहरू हो, ख्रीष्ट शिर हुनुहुन्छ। तिमी थाहा पाऊ, तिमीहरू जान, तिमीहरू साधारण मानिस होइनौ, ख्रीष्ट तिम्रो शिर हुनुहुन्छ। वाह, ख्रीष्ट तिम्रो प्रभु हुनुहुन्छ, ख्रीष्टले तिमीलाई छुटकारा दिनुभएको छ। हो, यो कुरा चाहिँ पावलले यहाँ बताउँछन् कि यो साधारण कुरा होइन। अहिले हाम्रा बिचमा तपाईँले जहाँ त्यो यूहन्ना 10:10 के भन्छ थाहा छ? चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ। शैतान कहिले पनि हामीलाई असल गर्न आउँदैन। उसले मिठो बोल्न सक्छ, तपाईँलाई समस्या बनाउन सक्छ, तपाईँलाई फिक्रीमा राखिदिन सक्छ। के भन्छ? चोर त चोर, मारो र नाश पार्नु, नष्ट पार्नु भनेर मात्रै आउँछ।
म चाहिँ येशू ख्रीष्टले के भन्नु, म चाहिँ तिमीहरूले जीवन पाउनु, त्यो पनि झन् प्रशस्त गरी पाउनु भनेर। वाह! त्यस कारण हाम्रो प्रभु हाम्रो ख्रीष्ट येशूले के भन्नुभयो? म शिर हो, तिमीहरूले जीवन पाऊ, प्रशस्त मात्रामा पाऊ भनेर। यो तपाईँलाई अलिकति बताउन खोजेको कुरा जान्नुहोस्। हामी त्यहाँ चाहिँ त्यस कारण यो रोमी 12 अध्यायले के भन्छ र त्यो कुरालाई क्रिस्चियन हुनु भनेको चाहिँ ख्रीष्टको शरीरको अङ्ग हुनु, सङ्गतिमा रहनु हो। यहाँ चाहिँ सङ्गतिमा रहनु भनेर पहिला सुरुको मण्डलीले के गर्थे? प्रेरित 2 अध्यायको 42 पद, उनीहरूको जिम्मेवारी के थियो, उनीहरूले के गर्थे? त्यो चाहिँ महत्त्वपूर्ण कुरा। क्रिस्चियनहरू, ख्रीष्टको शरीरको अङ्गहरू, येशू ख्रीष्ट शिर हुनुहुन्छ, उनीहरूले के गर्थे सुन्नुहोस् त, 4:42 हेर्नुहोस् त, 2:42 अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनामा दृढतापूर्वक लागि। अलिकति तपाईँलाई थोरै भन्नु, उनीहरूको काम के थियो? प्रेरितहरूको शिक्षा भनेको बाइबल सुन्ने, बाइबल पढ्ने, बाइबलमा ध्यान दिने। क्रिस्चियन जीवनको लागि यो महत्त्वपूर्ण कुरा हो। योभन्दा अर्को कुरा केही पनि छैन। मेरो कथा सुन्न तपाईँ आउनुभएको होइन, मैले मेरो मुखबाट तपाईँलाई मक्क पार्ने कथा भनिरहेको छैन। बाइबल परमेश्वरको वचन प्रचार गरिरहेको छु। त्यस कारण परमेश्वरको वचन सुन्न आउने र तिनीहरू प्रेरितहरूको शिक्षामा, वचनमा, बाइबलमा र सङ्गतिमा। यो सङ्गति र रोटी भचाइ भनेको के हो? प्रभु रोटी भाँचाइले के देखाउँछ भने हामीले सुसमाचार प्रचार गर्ने मानिसहरू। सुन्नुहोस् है, त्यसपछि प्रार्थनामा मण्डलीमा यी चारवटा कुरा भएन भने त्यो मण्डली होइन। त्यसलाई के भन्छ? अर्गनाइजेसन भनेर इङ्ग्लिसमा सङ्गठन, संस्था। अहिले संस्था भन्ने छ नि, संस्था। हामी संस्था होइनौँ, हामी यसलाई के भन्छ? अर्गनाइजेसन होइन कि अर्गानिजम भनेको शरीर हौँ, हामी ख्रिस्टको शरीर हौँ। अघि भने नि सङ्गति भनेको हामी ख्रिस्टको शरीर हौँ, ख्रिस्ट हाम्रो शिर हुन्छ। सुन्नुहोस् है, यसलाई सुन्नुहोस्। अनि कोइनोनिया भन्ने शब्द प्रयोग गरेको छ सङ्गतिको लागि। मैले सङ्गतिको लागि मात्रै ल्याउन खोजेको, अरू सबै तिनवटा कुराहरू तपाईँलाई जानकार हो। सङ्गतिलाई सुन्नु। त्यसको पनि ग्रिकमा भनाइको मतलब के छ भने एक रहनु, एक भएर रहनु, मिलापमा रहनु, एकले अर्कालाई वास्ता गर्नु भनेको छ। यो हातले यो हातलाई वास्ता गर्नु। येशू ख्रीष्टको रगतले छुटकारा पाएका सबै मानिसहरूलाई एकले अर्कालाई वास्ता। त्यस कारण सङ्गति भनेको यो कुरा हो प्रिय। त्यस कारण यो सङ्गतिमा हामी रहन्छौँ। हामी के गर्छौँ? बाइबल पढ्छौँ, प्रेरितको शिक्षालाई गर्छौँ, प्रार्थना गर्छौँ, एकअर्काको वास्ता गर्छौँ, एकअर्कालाई सहायता गर्छौँ। त्यस कारणले एकअर्काको शरीरमा रहेर फलामले फलामलाई उधाए जस्तै, अघि हिब्रू के अरे हितोपदेश 27:17 पद पढ्यो नि, फलामले फलामलाई उधाए जस्तै सङ्गतिमा रहेर एकले अर्कालाई वास्ता। त्यस कारण परमेश्वरले हामीलाई एकले अर्कालाई वास्ता गर्नको लागि म तपाईँलाई अनुरोध गर्छु कि सङ्गति भनेको हामी एकछिन एकछिन सबै कुरा बिर्स्यौँ। हामी घरबाट म, मेरो, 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 म, मेरो उद्देश्य, मेरो यी कुराहरू बिर्स्यौँ। एकछिन हामी सङ्गतिलाई सम्झौँ। हाम्रो परमेश्वरको शरीरको अङ्ग हौँ म, यसलाई सम्झ्यौँ। हामी एक घन्टा यहाँ बस्छौँ, 10, 15, 20 मिनट हामी सङ्गतिमा एकले अर्कालाई वास्ता गरौँ। भाइ तपाईँलाई किन थाहा छ? तपाईँलाई उत्पत्ति 37 अध्यायदेखि 49 अध्यायसम्म हामी योसेफको बारेमा देख्छौँ। मैले तपाईँलाई बताएको मात्रै, योसेफ झ्यालखानामा पऱ्यो। अनि दुईजना राजाको पियाउने र खुवाउने पनि झ्यालखानामा थिए। उनीहरू झ्यालखानामा थिए, ऊ पनि झ्यालखानामा थियो। भाइ तिम्रो अनुहार किन नलिलो छ? त्यो सोध्यो। त्यो दुईटा कैदीहरूलाई सोध्यो, किन अँध्यारो छ, किन? उनीहरूले भने कि आज हामीले सपना देख्यौँ, त्यसले हामीलाई विचलित बनायो। त्यस कारण हाम्रो जीवनमा यस्ता किसिमका कुराले विचलित हुन सक्छौँ। त्यसले एकले अर्कालाई वास्ता गरौँ। अघि पास्टर रूपकले बताउनु भएको कुरा तपाईँले थाहा पाउनु। हामी तपाईँको लागि महत्त्वपूर्ण कुरा प्रार्थनामा हिजो शुक्रबार बताउनुहोस्, फोन गर्नुहोस्, हामीले थाहा पाउँदैनौँ सबै कुराहरू। त्यस कारण यो सङ्गतिमा आएर यी कुराहरू बताउनुहोस्, मेरो लागि प्रार्थना गर्नुहोस्, मेरो यी यी समस्याहरू छन्, यी यी कुराहरू छन्, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रार्थना गर्नु, मेरो घरमा आउनुहोस्, तपाईँले बोलाउन सक्नुहुन्छ।
त्यस कारण फोन नम्बर बताउनु पनि हाल्छ, फोन नम्बर दिनु। तपाईँलाई यो कागज केही न केही जस्तो लाग्यो होला, लानुहोस् घर, के के बनाएको छ। सङ्गति एकले अर्कालाई वास्ता उदाउने काम महत्त्वपूर्ण कुरा। हामी एकले अर्कालाई फलामले फलामलाई उदाए जस्तै हामी सङ्गतिमा एकले अर्कालाई उदाउँछौँ। त्यो चाहिँ उदाउने काम भएन भने के हुन्छ त्यहाँ? रोटी भाँच्ने काम हुँदैन, सुसमाचार प्रचार गर्ने काम हुँदैन, प्रार्थना हुँदैन। त्यहाँ एकले अर्कालाई उदाएन भने, प्रार्थना गर्दैन भने हामी एकले अर्कालाई उदाउँदैन। सङ्गतिमा हुँदैन त्यहाँ भने हामीले एकले अर्कालाई वास्ता गर्न सक्दैन। रोटी भाँच्ने काम हुँदैन, प्रार्थना नगरेर, बाइबलीय शिक्षा नपढेर, परमेश्वरको वचन नसुनेर, अरू अरू कुराहरू सुनेर हाम्रो दिमाग त्यतातिर जान सक्छ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई यी कुराहरू भन्छ, हामी एकअर्कालाई प्रेममा निर्माण गरौँ। गलाती 6:1 र 2 के भन्छ? एकअर्कालाई प्रेममा निर्माण गरौँ। पावलले गलातीको चर्चलाई बताएको कुरा हेर्नुहोस् है, म तपाईँको अगाडि भन्छु, भाइ हो, यहाँ पनि भाइ हो भन्ने शब्द तपाईँले जति पनि बाइबल पढ्दा पाउनुहुन्छ नि, विश्वासीहरूको लागि, येशू ख्रीष्टमा अलग पारिएको व्यक्तिहरूको लागि भाइ हो। कोही मानिस कुनै अपराधमा पक्राउ पर्यो भने, कुनै मानिस कुनै समस्यामा पर्यो भने, कुनै मानिस कुनै कुराले गर्दा विभिन्न चिन्ता डर त्रासमा भयो भने, जेसुकै हुन सक्छ, या पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। नम्रता साथ हुन सक्छ। थाहा छ सबै मानिस पापी छन्, सबैले पाप गर्छन्, कोही पनि असल छैन यस संसारमा। पास्टर पनि त्यो कुराले पोख्त हुन सक्छ, उसको जीवनमा कहिलेकाहीँ कुनै पनि कुराको कमजोरी हुन सक्छ। विश्वासीहरू, अगुवाहरूको, लिडरहरूको कमजोरी हुन सक्छ। है, चर्चमा आउँदाखेरि यस्तो गरिस् उस्तो गरिस् भनेर भन्न थाल्छ। कोही एउटा नबुझेको मान्छेले, सुन्नुहोस्, एउटा उदाहरण तपाईँलाई दिन्छु। नबुझेको मान्छेले के गर्छ थाहा छ? त्यो एउटा सानो एउटा के भन्नु, एउटा कुनै एउटा घरमा चाहिँ उसको आकृतिको या मूर्तिको कुनै चिज रहेछ भनेदेखि अनि त्यो राख्यो भने नबुझेको पास्टरले, तिमी यस्तो राख्दा रहेछौ, सुन्नुहोस् है, यस्तो राख्दा रहेछौ अनि तिमीलाई परमेश्वरले आशिष दिनुहुन्छ। बाइबलले त रोमीले पापीहरूलाई प्रेम, हामी पापी छँदै उहाँले हामीलाई प्रेम गरेको कुरा गर्नुभएको छ, त्यो मूर्तिलाई आशिष नदिने कुरा गर्नुभएको छैन बाइबलमा काहीँ। अब त्यसलाई गएर हामीले कडा प्रकारले भन्यो भने के हुन्छ? उसलाई चोट लाग्न सक्छ, दुख्न सक्छ। तर हामीले यसरी भन्न सक्छौँ होइन, त्यो व्यवहार नम्रतासित गर्न, येशू ख्रीष्ट मात्रै परमेश्वर हुनुहुन्छ। यी साधन केही पनि होइन, यसमा तिमी बढी ध्यान नदेऊ, यो केही पनि होइन, यसले केही पनि गर्दैन। मलाई त्यस्तै कुरा कसैले सोधे अनि मैले भने, त्यसो तपाईँले धेरै कुरा फ्याँक्नुहुन्छ, त्यो तपाईँले उसको घरको मूर्तिलाई मात्रै देख्नुभएछ, मैले त अरू पनि देखाएको छु। तपाईँले प्रत्येक नोटमा कसैले फ्याँक्छ? 1000 रुपियाँ नोटमा कतिवटा मूर्ति हुन्छ तपाईँलाई थाहा छ? सबै 1 रुपियाँ नोटमा नि मूर्ति हुन्छ, 1000 रुपियाँ नि मूर्ति हुन्छ। मूर्ति नभएको कुनै पनि नोट छैन। फ्याँकिदिनु पऱ्यो, च्यातिदिनु पऱ्यो, जलाउनु पऱ्यो। मलाई पैसाको वास्ता छैन भन्नु। मेरो भनाइको अर्थ त्यतातिर हामी मन नलगाऊ, त्यो मूर्तितिर हामीले मन नलगाउनलाई नम्रतापूर्वक जाऊ है, होइन, नम्रतापूर्वक। सुन्नुहोस् है, बुझ्नुभयो त? कुनै गल्ती गर्यो नि कसैले, ए तिमीले यस्तो गर्दो रहेछौ, परमेश्वरले यो भन्नुभएको छ, गर्नु राम्रो होइन र वचनबाट नम्रतापूर्वक जाऊ रे, त्यसरी सिकाऊ रे, होइन, त्यसरी सङ्गतिमा तिखार रे, तिखार क्या निर्माण गर्ने सेवकाई परमेश्वरले हामीलाई दिनुभएको, भड्काउने होइन, बिगार्ने होइन, चर्चबाट लखट्ने होइन, निकाल्ने होइन, चर्चबाट कडासित बोल्ने होइन, नम्रतासित। भनौँ न, हामी सबैमा कमी, कुनै न कुनै खराब बानी व्यवहार धेरै कुरा हुनसक्छ। परमेश्वरले के भन्नुहुन्छ? ती कुराबाट फर्क, तिमी आफै फर्क, होइन, अरू कुराले हुँदैन, तिमी आफै परिवर्तित हो। नम्रता साथ यो कुरा गर्ने दुई पद लगेर दोस्रो पद, तिमीहरू एकअर्काको भारहरू उठाइदियो, यसरी नै ख्रीष्टको व्यवस्था पुरा। वा एकअर्काको भार उठाओ, एकअर्कालाई वास्ता गर, ख्रीष्टको व्यवस्था यही हो। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले विचार गरौँ। अनि हिब्रू 10:24 र 25 के भन्छ? महत्त्वपूर्ण कुरा छ, यसलाई विचार गरौँ, याद गरौँ। हामी कहिलेकाहीँ एकअर्कामा भेला हुन छोड्छौँ, हामी चर्च आउनलाई छोड्छौँ, सङ्गति गर्नलाई, प्रार्थना गर्नलाई, वचन पढ्नलाई छोड्छौँ।
अनि यहाँ पावलले, सम्भवतः पावलले भन्छन् हिब्रू विश्वासीहरूलाई भनेको कुरालाई तपाईँले ध्यान। अनि आओ प्रेम र असल कामहरूको निम्ति हौसला दिनलाई हामी एकअर्काको चिन्ता गरौँ, चिन्ता गरौँ एकअर्का। भाइ तपाईँको के आवश्यकता, बहिनी तपाईँको दिदी दाइ काका काकी तपाईँहरू के हुनुहुन्छ, कस्तो छ तपाईँको चिन्ता गरौँ एकअर्काको, वास्ता गरौँ एकअर्काको। यो चाहिँ सङ्गतिमा हुन्छ। र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला तिखार्ने काम गर्दैछु म, बाइबलले तिखार्ने काम गर्दैछ, फलामले फलामलाई तिखारे जस्तै के भन्दैछ, कसै कसैको आदत भए चाहिँ एक ठाउँमा भेला हुनुहुन्छ। धेरै आदतले गर्दा मान्छेलाई समस्या बनाएको छ। त्यस कारणले त्यसलाई समाधान गर्नुको लागि के गरौँ, हामी चाहिँ भेला हुन, सङ्गतिमा आउनु नछोडौँ, तिखारिन नछोडौँ, एकले अर्कालाई वास्ता गर्न नछोडौँ, एकले अर्कालाई प्रार्थना गर्न नछोडौँ। एउटा कुरा मलाई थाहा छ, मेरो केही बच्चाहरूको नाउँ मलाई थाहा छैन, चर्चमा आउने प्रत्येकको नाउँ मलाई थाहा छ। किन कसरी थाहा हुन्छ थाहा छ? प्रत्येक दिन प्रार्थना गर्छु तपाईँहरूको, त्यस कारण तपाईँको नाउँ थाहा छ। सधैँ तपाईँको नाउँ काटी काटी प्रार्थना गर्छु, त्यस कारण तपाईँहरूको नाउँ थाहा छ। बुझ्नुभयो कि? त्यस कारण एकअर्काको वास्ता गरौँ, यो कुरा महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, अनि भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। त्यो दिन जति नजिक नजिक आउँदै गएको त्यति नै बढी हामी यसो गर्ने गरौँ। त्यसै गरौँ, हामी वास्ता गरौँ, एकअर्कालाई फिक्री गरौँ, तिखारौँ, तिखो बनाऊ जाउँ। हामीले योभन्दा माथि, त्यसै कारणले तपाईँहरू छिटो गइहाल्नुभयो भनेर यहाँ हामीले फेलोसिप हल भनेर माथि बनाउँदैछौँ। किन बाहिर अर्का घर अगाडि जमाउनु पनि गाह्रो हुन्छ। चर्च छुट्ने बित्तिकै एकचोटि हामी सायद हामी प्रार्थना गरेका छौँ, कसैले चिया कफीको कुरा राखिदियो भने चिया कफी खाँदै एकले अर्कालाई उत्साह दिँदै, एकले अर्कालाई तिखार्दै सङ्गतिमा एकछिन समय तपाईँको वास्ता र फिक्री गरौँ। त्यसैको लागि हामीले त्यहाँ बनाउँदैछ होइन, चिन्ता गरौँ कसै कसैको। त्यस कारणले गर्दा हेर्नुहोस्, येशूसँग मानिसहरू भिडहरू येशूको पछि लाग्यो, त्यहाँ सङ्गति हुन्थ्यो, त्यहाँ परमेश्वरको महिमा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि एकअर्कालाई उत्साह दिनु, निर्माण गर्नु, परमेश्वरको वचनद्वारा प्रतिज्ञाद्वारा उत्साह दिनु, निर्माण गर्नु, धार लगाउनु। फलामले फलामलाई धार लगाए जस्तै एकले अर्कालाई धार लगाउनु, निर्माण गर्नु। याद गर्नु, धार काट्ने कुराहरू बोधो हो भने के हुन्छ? त्यो काट्दैन, काट्छ। काट्ने कुराहरू बोधो भयो भने धार लगाउनुपर्छ। त्यस कारणले तपाईँ र म नि बोधो भयौँ भने जान्दैनौँ म को हुँ ख्रिस्ट, परमेश्वरले मलाई के गर्नुभयो मलाई थाहा हुँदैन। हामी धार लगाउनु आवश्यक छ। त्यस कारणले सङ्गतिमा आउनु आवश्यक छ, प्रार्थनामा आउनु आवश्यक छ, परमेश्वरको वचन सुन्नुहोस्। हामीले भन्छ घरमा बसेर अहिले मोबाइल कसैले पनि यहाँ सायद कसैको पनि त्यो नभएको मोबाइल कसै पनि छैन, जुम चलाउनु नहुने मोबाइल। आउनुहोस् शुक्रबार बिहिबार घरमा के भयो, खाना पकाउँदै गर्नुभयो भने सोध्छ, खाना खाइसके म एकछिन चाँडो सुत्नु बानी छ भने म सोध्दिनँ, म हेर्छु। परमेश्वरको वचनले तिखारिन हो। याद गर्नुहोस्, जब हामी चाहिँ बढी तिखारिन्छौँ परमेश्वरले असल कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरले परमेश्वरको महिमाको लागि। त्यस कारणले यहाँ चाहिँ के भन्छ भने एउटा खाना बनाउने मानिससँग, एउटा कुकसँग, हामीले कुकले तपाईँले काटेको देख्नु भएको छैन, कुकले धेरै धेरै देखाएको छ, गरेर काट्छ नि होइन, उसको त्यो बोधो हो भने के हुन्छ? त्यसरी काट्न सक्छ? सक्दैन, एकदमै धारिलो हुन्छ। त्यस कारण उसलाई स्किल हुन्छ, उसले धार लगाएर त्यसलाई ठिकसँग पारेको हुन्छ। उसको बोधो हो भने के हुन्छ? उसको त्यो धार भएन भने के हुन्छ? उसले काट्न सक्दैन। त्यसै गरी तपाईँको त्यो जीवनमा पनि धार लगाउनु आवश्यक। मैले तपाईँलाई भन्नु खोजेको कुरालाई सङ्गति हो धार लगाउने चिज, प्रार्थना हो धार लगाउने चिज, परमेश्वरको वचन हो धार लगाउने चिज, रोटी भचाइ हो धार लगाउने चिज, एकअर्कालाई वास्ता गर्ने कुरा हो धार लगाउने चिज। त्यसकारणले महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ हाम्रो क्रिस्चियन जीवनमा चाहिँ बोधो हुनदेखि रोक्छ। हामी बोधो नहौँ, परमेश्वरको धारिलो मानिस भएर होइन, दुई धारे तरवार परमेश्वरको वचनले आफूलाई तिखारौँ। अझै जाउँ, पढ्नुहोस् बाइबल दैनिक रूपमा, केही पनि फरक पर्दैन। तपाईँले दैनिक रूपमा 5 मिनट छुट्याउनुहोस्, 10 मिनट छुट्याउनुहोस्, 15 मिनट छुट्याउनुहोस्। बाइबल नेपालीमा छ, इङ्ग्लिसमा भएको यसलाई कसले अनुवाद गरिदिनुपर्छ भनेर हिन्दूहरूको संस्कृतमा छ अनि बाहुनमै आउनुपर्छ, हाम्रो त पर्दैन। बाइबल नेपालीमा छ, तपाईँ आफै अध्ययन गर्न सक्नुहुन्छ। त्यसैले हामी परमेश्वरका राजकीय गिरी पुजारी, परमेश्वरका निजी प्रजा, परमेश्वरका घरानाहरू। वाह, येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ। एकअर्कालाई वास्ता गरौँ, एकअर्कालाई तिखारौँ र परमेश्वरको वचन हाम्रो जीवनमा दैनिक रूपमा चारवटा कुराहरू तिखार्ने कामहरू, प्रार्थना, सङ्गति, रोटी भचाइ र बाइबलीय शिक्षा, यी चारवटा कुरालाई आफ्नो जीवनमा सुनौ प्रयोग। यसले हामीलाई के भन्छ, तिखार्दछ। परमेश्वर यही चाहनुहुन्छ। आमेन।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य तपाईँको राज्य। आमेन, आमेन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिता, तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो परमेश्वर, हाम्रो प्रार्थना सुन्ने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको सङ्गतिमा तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद, आजको वचनको लागि धन्यवाद, तपाईँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद, तपाईँले प्रेम गर्नुभएको लागि धन्यवाद, तपाईँले हामीलाई कहिले नछोड्ने र कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर, सहायता गर्नुहोस्। हाम्रो शरीरको शिर हुनुहुन्छ तपाईँ, तपाईँका शरीरका अङ्गहरू हौँ हामी प्रभु। हामीलाई लिनुहोस् परमेश्वर पिता। एकअर्कालाई वास्ता गर्ने कुरामा, एकअर्काको लागि प्रार्थना गर्ने कुरामा हाम्रा हृदयका आँखाहरू खोलिदिनुहोस् परमेश्वर पिता। हामी सत्यतालाई थाहा गर्न सकौँ परमेश्वर पिता, जान्न सकौँ परमेश्वर पिता। तर साँच्चै नै तपाईँको त्यो प्रेमलाई, तपाईँको त्यो अनुग्रहलाई लिनुहोस् परमेश्वर पिता। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू बिरामी, समस्या, फिक्रे, चिन्ता, डर, त्रास जेमा हुनुहुन्छ प्रभु, सहायता गर्नुहोस् प्रभु। उहाँलाई उत्साह दिनुहोस् प्रभु। ख्रिस्टमा तपाईँले विजय दिनुभएको कुरालाई जान्न सक्नुभएको होस्। हामी जतिजना यहाँ छौँ प्रत्येकलाई लिनुहोस् परमेश्वर। हामी प्रार्थना गर्छौँ पास्टर गणेश र उहाँको टिम पूर्वाञ्चलको जो धरानमा सुसमाचार प्रचारको लागि जाँदै हुनुहुन्छ, उहाँलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। पूर्वको टिमलाई आशिष दिनुहोस्। आजका मिसन फिल्डका पत्री चर्चलाई आशिष दिनुहोस् परमेश्वर। हाम्रा प्रत्येक तपाईँका छोराछोरीहरू आज यो कोठाभित्र हुनुहुन्छ, प्रत्येकसँग बोल्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। उहाँ समस्या, फिक्री, चिन्ता, डर, त्रास जेमा हुनुहुन्छ छुटकारा दिनुहोस् प्रभु। तपाईँको महिमाको लागि अगुवाई गर्नुहोस्, आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। अब तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको उपस्थितिले, तपाईँको आशिषले सदा सर्वदा हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, हाम्रो साथमा हुनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।